तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी एकपटक फेरि तपाईहरू सामु उपस्थित भइसकेका छौँ प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको ताजा मत परिणामहरूबारे जानकारी दिन। यति बेला नेपाली काङ्ग्रेसको लागि भने एकदमै खुसीको खबर आएको छ। मुलुकभर वाम गठबन्धनसँग पछि पर्दै आएको काङ्ग्रेसको लागि अहिले भने एकदमै खुसीको खबर आएको छ। त्यो खुसीको खबर सुरु गर्नुभन्दा अगाडि कृपया हाम्रो च्यानललाई यदि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला यो भिडियोको तल भएको रातो सब्सक्राइब बटनमा। यति बेला नेपाली काङ्ग्रेसको लागि सबैभन्दा ठूलो खबर आएको छ, त्यो हो काङ्ग्रेस समानुपातिकतर्फ पहिलो दल बनिरहेको छ। हालसम्मको नतिजा अनुसार निर्वाचन आयोगले समानुपातिकतर्फको समेत मतगणना थालेको छ। सुरुवाती चरणमा नेपाली काङ्ग्रेसले सबैभन्दा बढी मत ल्याएको छ भने एमाले दोस्रो स्थानमा छ। तेस्रो स्थानमा रहेको माओवादी केन्द्रको मत काङ्ग्रेस र एमालेको भन्दा निकै पछाडि छ। चौथो स्थानमा भने नयाँ शक्ति पार्टी देखिएको छ। हालसम्मको परिणाम अनुसार काङ्ग्रेसले समानुपातिकमा 5163 मत पाउँदा एमाले 4613 मत पाएको छ र माओवादी केन्द्रले 1434 मत पाएको छ। त्यसै गरी नयाँ शक्तिले 36, राप्रपाले 20, राजपा 4 र फोरमले 2-2 मत पाएका छन् भने काङ्ग्रेसले 5000 भन्दा बढी मत ल्याउँदा विवेकशील र साझा पार्टीले भने एक मत मात्र ल्याएको छ। यसरी समानुपातिकको मतगणना सुरु हुनु बित्तिकै काङ्ग्रेसको लागि निकै नै खुसीको खबर आएको छ। तपाईलाई के लाग्छ, यो समानुपातिकको मतगणना अन्तिमसम्म पनि काङ्ग्रेसले नै अग्रता हासिल गर्ला वा यहाँ पनि वाम गठबन्धनले अग्रता हासिल गर्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यसैबीच अर्को पनि काङ्ग्रेसको लागि खुसीको खबर आएको छ। पूर्वी नवलपरासीमा प्रतिनिधि र प्रदेश सभाका सबै सिटमा काङ्ग्रेस उम्मेद्वारहरूले अग्रता कायम गरेका छन्। प्रतिनिधि सभा 2 र प्रदेश सभाका 4 क्षेत्रमा सुरुदेखि नै अग्रता लिएको काङ्ग्रेसले यति बेलासम्म पनि अग्रतालाई कायमै राखेको छ। पछिल्लो मत परिणाम अनुसार नेपाली काङ्ग्रेसका डाक्टर शशाङ्क कोइराला 3000 भन्दा बढी मत अन्तरले अघि छन्। काङ्ग्रेस महामन्त्री समेत रहेका कोइरालाले 9110 मत प्राप्त गरेका छन्। उनलाई वाम गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रका भविश्वर पराजुलीले 5791 मतसहित पछ्याइरहेका छन्। त्यसैगरी क्षेत्र नम्बर 2 मा काङ्ग्रेसका विष्णु कुमार कार्की 8245 मतसहित अग्रस्थानमा छन्। उनलाई एमालेका तिलबहादुर महत छेत्रीले 7465 मतले पछ्याइरहेका छन्। स्थानीय चुनावमा नेपाली काङ्ग्रेसले जित हासिल गरेको यो क्षेत्रको मतगणना भएको कारण नेपाली काङ्ग्रेसले अग्रता लिइरहेको वाम गठबन्धनले जनाएको छ। उनीहरूले आफ्नो पकड रहेको क्षेत्रमा मतगणना सुरु भएपछि आफूहरूले अग्रता लिने पनि वाम गठबन्धनको दाबी रहेको छ। यसैगरी काङ्ग्रेसकै लागि अर्को खुसीको कुरा छ, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 पनि काङ्ग्रेसले नै जित हासिल गरेको छ। यो सँगै काठमाडौँमा काङ्ग्रेसले जितेको क्षेत्र 3 पुगेको छ। काठमाडौँ 10 मा काङ्ग्रेस उम्मेद्वार राजन केसी विजयी भएका छन्। केसीले यसअघि दोस्रो संविधान सभामा यही क्षेत्रबाट माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि हराएर सनसनी मचाएका थिए। यो पटक केसीले 24,190 मत प्राप्त गरी जित हासिल गर्दा उनका निकटतम प्रतिद्वन्द्वी वाम गठबन्धनका माओवादी केन्द्रका उम्मेद्वार हितमान शाक्यले 22,083 मत मात्र प्राप्त गरेका छन्। शाक्यले 21,907 मत प्राप्त गरेका छन्। यो पटक केसीले 24,190 मत प्राप्त गरी जित हासिल गर्दा उनका निकटतम प्रतिद्वन्द्वी वाम गठबन्धनका माओवादी केन्द्रका उम्मेद्वार हितमान शाक्य 2283 मतले पछि परेका छन्। शाक्यले 21,907 मत प्राप्त गरे। यसअघि काङ्ग्रेसले काठमाडौँ 1 मा प्रकाश मानसिंह र 4 मा गगन थापाले पनि जितेका थिए। यसैगरी मोरङबाट पनि फेरि पनि काङ्ग्रेसको लागि निकै नै खुसीको खबर आएको छ। आम निर्वाचनका परिणामहरू धमाधम आइरहेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पहिलो र दोस्रो चरणमा भएका मतदान परिणामहरू आइरहेका छन्। पछिल्लो परिणाम अनुसार मोरङ प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका डाक्टर मिनेन्द्र लीला 24,575 मत ल्याएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका ऋषिकेश पोखरेलले 23,923 मत प्राप्त गरे।
मोरङ प्रतिनिधि सभा क्षेत्र नम्बर 4 मा नेकपा माओवादी केन्द्रका अमरलाल मोदी 33,519 मत प्राप्त गरी विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका महेश आचार्यलाई 26,800 मत मात्र प्राप्त गरे। यसैगरी सुनसरीमा भने गच्छदार पछाडि परेका छन्। चुनावको मुखमा नेपाली काङ्ग्रेससँग पार्टी एकता गरेर प्रतिनिधि सभा निर्वाचन लडेका विजय कुमार गच्छदार मोरङ सुनसरी क्षेत्र नम्बर 3 मा दोस्रो स्थानमा सङ्घर्ष गरिरहेका छन्। गच्छदारलाई एमालेका भगवती चौधरीले 1400 भन्दा बढी मतान्तरले पछि पारेकी छिन्। चौधरीको 5,918 38 मत छ भने गच्छदारले 3,707 मत पाएका छन्। यसरी अहिले भने काङ्ग्रेसका लागि केही खुसीका खबरहरू आएका छन् देशैभरिबाट। तपाईलाई के लाग्छ, काङ्ग्रेसको प्रदर्शन तपाईलाई कस्तो लाग्यो र समानुपातिकमा अन्त्यसम्म पनि काङ्ग्रेस नै पहिलो दल बन्ला त? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हामी फेरि केही बेरमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पछिल्लो अपडेटहरू लिएर तपाईहरू सामु उपस्थित हुने नै छौँ। त्यति बेलासम्म हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। अहिले भने हामी यो भिडियोबाट तपाईहरू सामु बिदा माग्छौँ। नमस्कार।